안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। हामीले धेवा यीसम्म सिद्धाइसकेको कारणले हामी ह्वाल्दङमा जानेछौँ है त। 네, ह्वाल्दङ हेरौँ। ह्वाल्दङमा हेऱ्यो भने फोगीचरम इयागिए पोसय, उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ। फोगीमा हेऱ्यो भने इस्लाम के हो भनेको इस्लाम धर्म। खुमेल भनेको के हो? खुमेल भनेको के हो? शुक्रबार, होइन त? ल अब हेर हो, यो दुइटालाई आधार गरेर यहाँ कन्भर्सेसन गरेको छ। गा भनेको क्वेसन, ना भनेको एन्सर। गा क्वेसनमा हेर के भनेको छ? लिली सिनुन छोङ्ग्योका इस्तयो, लिलीजीको चाहिँ धर्म छ भनेको मतलब के त? कुन धर्म मान्नुहुन्छ भने होइन त? भने भन्दाखेरि लिलीले भन्छ ने हजुर छनुन इस्लाम के हो सिन्जायो, म चाहिँ इस्लाम धर्मको मान्छे हो। यो इस्लाम दियो आएको थियो नि होइन, म चाहिँ इस्लाम धर्मको विश्वासी हो, अनुयायी हो। फेरि गाले भन्छ इस्लाम सावने छाजु खायो, इस्लाम धर्मको मस्जिदमा चाहिँ छाजु खायो, सधैँ जानुहुन्छ, प्राय जानुहुन्छ हो भनेर भन्दाखेरि ने हजुर हो। छाजु भनेको अब हरेक हप्ता शुक्रबार शुक्रबार आराधना हुन्छ भने सधैँ जान्छ भने सधैँ सधैँ भनेको मतलब दिनदिनै जानुपर्ने होइन कि आराधना हुने बेला जहिले जान्छ भने छाजु भइहाल्छ नि, बुझ्नुभयो नि? ल अब हेर, प्राय सधैँ जानुहुन्छ हो भनेर भन्दाखेरि ने हजुर हो। कहिले कहिले खुमेल मादा खायो, हरेक शुक्रबारमा जान्छु भनेको बुझिन्छ है? ल तर चाहिँ लिली सिनुन छोङ्योका हिस्सा हो, लिली सिनुन छोङ्योका हिस्सा हो। 네, 저는 이슬람교 신자예요. 네, 저는 이슬람교 신자예요. 이슬람교 사원에 자주 가요. 따라서 이슬람 사원에 자주 가요. 네, 금요일마다 가요. ल यस्तै गरेर अब हेरौँ यहाँ छन्जुग्योको पनि बनाउने। मानौ एकजना अब रियान्सी नै राख्यौँ अथवा लिलीसी नै राखौँ, जे राखे नि हुन्छ। सबभन्दा क्वेसन सोध्ने के हो रे? लिलीसीका छोङ्ग्यो, लिलीसिनुन छोङ्ग्योका हिस्सा हो। के हो रे फेरि भन? जस्तै सञ्जय राखेर भन्यो भने कसरी भन्ने? सञ्जय सिनुन छोङ्ग्योका हिस्सा हो। तुवान राखेर भन्यो भने के हुन्छ? तुवान सिनुन छोङ्ग्योका हिस्सा हो भन्यो भने अब यहाँनिर इस्लाम के राख्दाखेरि ने छनुन इस्लाम के सिन्जायो भनेको थियो नि, हो क्या र? त्यसो यहाँ छन्जुग्यो छ भने कसरी भन्ने? ने छनुन छन्जुग्यो सिन्जायो। फेरि भन के रे? तर ने छनुन छन्जुग्यो सिन्जायो। अब त्यसो अब छन्जुग्योको चर्चलाई के भन्छ रे? सङदाङ। के रे? सङदाङ होइन? ख्योए चाहिँ खिदोग्योको भयो, सङदाङ चाहिँ के रे? छन्जुग्योको। अब हेरौँ यहाँनिर, त्यसो भए सङदाङे छाजु खायो कसरी भन्ने रे? यो छन्जुग्यो सङदाङ भनिरहनु पर्दैन, डाइरेक्ट के हो? सङदाङे छाजु खायो, चर्चमा सधैँ जानुहुन्छ भनेर भन्दाखेरि ने हजुर कहिले जाँदो रहेछ? छुमाल मादा खायो। फेरि भनौँ के रे? ने छुमाल मादा खायो। ल अब आयो बुद्ध धर्मको फुल्ग्यो होइन त? फुल्ग्यो भनेको बुद्ध धर्म कहिले जाँदो रहेछ? थोइल शनिबार होइन त? ल हेर हो बुद्ध धर्मको फेरि लिली राखेर क्वेसन भनौँ के भन्छ? लिली सिनुन छोङ्ग्योका, फेरि भनौँ के रे? लिली सिनुन छोङ्ग्योका इस्सयो भनेर भन्दा अब फुल्ग्यो सिन्जा रहेछ। अब कसरी भन्ने? ने छनुन फुल्ग्यो सिन्जायो। फेरि भन के रे? हजुर म चाहिँ बुद्ध धर्मको अनुयायी हो। फेरि अब फुल्ग्योको मान्छे कहाँ जान्छ? छ। त्यसो भए छरे छाजु खायो भने के रे? गुम्बामा सधैँ जानुहुन्छ। फेरि भनौँ के रे? छरे छाजु खायो। फेरि भनौँ छलमा चाहिँ सधैँ जानुहुन्छ भनेर भन्दाखेरि ने हजुर थोइल मादा खायो, हरेक शनिबार जान्छु होइन त? ल अब यो खिदोकियोको पनि त्यस्तै गर्यो। कसरी क्वेसन भन्नु, कसरी भन्ने? लिली सिनुन छोङ्ग्योका इस्सयो गरेर गर्दाखेरि ने छनुन खिदोक्यो सिन्जायो होइन त? अब खिदोक्योको सिन्जाको कहाँ जाने हो? ख्योए। कहाँ जाने हो? तारा छ ख्योए ख्योए। अब त्यसो भए क्वेसन कसरी भन्ने? ख्योए छाजु खायो। फेरि भन के रे? अब यहाँनिर सिगानी सुल्ते लेखेको छ नि होइन? त्यसो भए हरेक समय भएको बेलामा जान्छु। कसरी भन्ने? सिगानी सुल्ते मादा खायो। ने सिगानी सुल्ते मादा खायो, हजुर समय भएको बेलामा जान्छु होइन त? ल।
यसरी बनाउने हो। छङ्बोमा जाउँ, छङ्बो जानकारी। जानकारीमा हेऱ्यो भने छोङ्ग्यो हेङ्सा, हेङ्सा भनेको चाडपर्व क्रिया, अब त्यहाँ हुने प्रोग्रामको विषयमा हो, धार्मिक चाडपर्व हैन, उत्सव जे भने पनि हैन। हिंसा गर्यो भने प्रोग्रामको कुरा हो, धार्मिक प्रोग्राम के के हुन सक्छ। सग्गा थान्सिनिल भनेको बुद्ध जयन्ती, कुन धर्मको? बुद्धिस्टको। अब बुद्ध जयन्ती कहिले मनाउँछ खास गरी? के कुरालाई मनाउने हो? बुद्ध जन्मेको कुरालाई सम्झना गरेर मनाउने हो नि हैन? हो। ल अब हेरौँ, फेरि नेपाल र कोरियाको बुद्ध जयन्ती अलग अलग दिनमा पर्छ फेरि, अनि त्यही भएर बेला बेला भन्छ बुद्ध पनि अलग अलग कतिचोटि जन्म्या हो भन्छ। तर जे होस्, हामीले सग्गा थान्सिनिल भनेको के हो? बुद्ध जयन्ती। इपिएसमा आयो भने किताबमा कतिको महिना कति तारिक थियो? 5 को महिना 25 तारिक थियो, हो कि होइन? त्यसलाई सम्झिनु नि फेरि। ल हुन्छ। अब हेरौँ सग्गा थान्सिनिल बुद्ध जयन्तीको विषयमा के लेखेको छ एकचोटि हेरौँ। सग्गा थान्सिनिरुन बुद्ध जयन्ती चाहिँ फुच्चनिम भनेको बुद्ध भगवान, बुद्धलाई भगवानको रूपमा मान्छ नि हैन? त्यही भएर बुद्ध भगवानलाई चाहिँ थ्यनादा भनेको जन्मनु, थ्यनादाबाट जन्मनु, जन्मनु, जन्मनु थ्यनासिन गरेको जन्मनु भएको गसुल कुरालाई, बुद्ध भगवान चाहिँ जन्मनु भएको कुरालाई खिन्यमादा भनेको सम्झना गर्नु, खिन्यम भनेको सम्झना है, खिन्यम हानुन भनेको सम्झना गर्ने, नारिम निदा दिन हो। बुद्ध भगवान जन्मिनु भएको कुरालाई सम्झना गर्ने के हो? दिन हो बुद्ध जयन्ती चाहिँ। ल अब हेरौँ, त्यसपछि हानगुगेसनुन कोरियामा चाहिँ उम्न्यक भनेको आन्तरिक पात्रो, त्यहाँको हाम्रो विक्रम सम्वतवाला पात्रो भने जस्तै त्यहाँको पनि आन्तरिक पात्रोमा चाहिँ सावल फारिरे 4 को महिना 8 तारिक। अब उम्न्यकमा हेऱ्यो भने के अरे याङन्यकमा हेऱ्यो भने अङ्ग्रेजी पात्रोमा हेऱ्यो भने 5 को महिना 25 तारिकमा चाहिँ सग्गा थान्सिनिल्लो बुद्ध जयन्तीको रूपमा होइन त, बुद्ध जयन्तीको रूपमा चाहिँ छङ्गेद नुन्दे तोकिएको छ। छङ्गादा भनेको तोक्नु होइन त, 4 को महिना 8 तारिकमा त्यहाँको पात्रो अनुसार तोकिएको छ। र यिनीहरू यो दिन चाहिँ खुक्का खोङ्युरी रास, खुक्का खोङ्युरी रास भने खुक्का भनेको देश, देशको चाहिँ खोङ्युल भनेको सरकारी बिदा होइन हो नि, देशको सरकारी बिदा भएर हाक्यो ना भनेको के हो? स्कुल अथवा इनानाको अथवा हाक्यो ना स्कुल अथवा वेसाए कम्पनीमा चाहिँ खाजी आनादो थेम निदा नगए पनि हुन्छ। किन? सरकारी बिदा भएर नि त हो के र, त्यो दिन चाहिँ नगए हुन्छ। सग्गा थान्सिनी भनेको बुद्ध जयन्ती चाहिँ खाकाब्दा भनेको के हुनु? बाट खाकाओ जिम्यन्स म्यन ए खा म्यन्स छैन, खाकाओ जिम्यन नजिक भयो भने होइन त। त्यहाँनिर हेरौँ, अब बुद्ध जयन्ती चाहिँ नजिक भयो भने फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मको अनुयायीहरू, बुद्ध धर्मको अनुयायीहरू होइन त, बुद्ध धर्मको अनुयायीहरू चाहिँ छिबिना घर अथवा छरेस गुम्बामा चाहिँ थुङ्गुल मान्दुरस, थुङ भनेको बत्ती, बत्ती चाहिँ मान्दुल्दा भनेको बनाउनुबाट मान्दुरस भनेको बनाएर चाहिँ नामुए भनेको, नामु भनेको के हो? रुखमा चाहिँ मेदाल गो भनेको झुन्ड्याएर रुख अथवा घरमा घरतिर चाहिँ झुन्ड्याउँछ अरे बत्तीहरू बनाएर। उयो हेर्नु त, उयो चित्रमा हेऱ्यो भने यो झिलिमिली छ नि होइन, यो तोरण टाइपको छ नि होइन, तोरण होइन यो बत्तीहरू बनाएको हुन्छ के, जस्तै तिहारमा भयो भने बत्ती झिलिमिली बत्ती बाल्छ नि हो के र, त्यस्तै त्यो खास गरी बुद्ध जयन्तीमा कस्तो बत्ती बाल्छ भने त्यो रेस्टुरेन्टतिर गयो भने कागजले यस्तो गरेर त्यो भित्रपट्टि बत्ती झुन्डा हुन्छ रेस्टुरेन्टतिर हो, त्यो चाहिँ वास्तवमा त्यस्तो त्यस्तो बत्ती बनाएर झुन्डाउनेहरू गर्छ के। ल हुन्छ, हेर हो युट्युबमा गएर सग्गा थान्सिनिल भनेर हान्नु अनि यो बत्तीहरू झुन्डाएको बत्ती बनाउने कुराहरू कसरी बाल्छ सबै त्यहाँ देखाएको हुन्छ। ल हेर हो, थुङ्गुल मान्दुरस बनाएर चाहिँ नामुए मेदालको रुखमा चाहिँ झुन्डाएर चाहिँ सग्गा थान्सिनिल छन्यगे बुद्ध जयन्तीको साँझमा चाहिँ थुङ्गे भनेको बत्तीमा, त्यो बत्तीमा चाहिँ फुरुल फाकिम निदा भनेको। अब हेर्नु न कस्तो यहाँ अलि नेपालीमा गर्दा अलि नमिले जस्तो हुन्छ। थुङ भने बत्तीमा बत्ती बाल्छ, आगो बाल्छ, यो बुरुल फाक्दा भनेको अहिले यहाँ अँध्यारो भयो नि, मैले भन्दाखेरि निश्चल फुरुल फाक्यो भन्यो भने बत्ती बाल भनेको अर्थ हो नि त, होइन त? त्यो बत्तीलाई बत्ती बाल नेपालीमा भन्छ त? भन्दैन नि। तर यहाँ कोरियनमा चाहिँ यसरी भन्छ, थुङ भनेको बत्ती, त्यो बनाएको बत्ती हुन्छ नि त होइन, त्यसलाई चाहिँ के गर्ने भन्दा त बाल्ने, होइन त? त्यसलाई चाहिँ बाल्नेलाई के भन्छ? फुरुल फाक्दा। बुझ्नुभयो नि? यो थुङ भनेको चाहिँ बनाएको बत्ती भयो, यो फुरुल फाक्दा भनेको त्यसलाई अब बालिदिने भयो। तिहारमा के गर्छ? झिलमिली बत्ती अगाडि अगाडि नै पहिला बनाएर झुन्डाएर राख्छ नि, हो के र? त्यो बत्ती झुन्डाएर राख्ने, अनि त्यो लक्ष्मी पूजा दिनदेखि अथवा कुन दिनदेखि चाहिँ के गरिदिन्छ त्यसलाई? बाल्छ। अब त्यो बत्तीलाई बत्ती बाल्छ भन्ने कि त्यो बत्ती बाल्छ भन्ने सिद्धिहाल्यो नि, होइन? हो, कोरियनमा चाहिँ यस्तो गरी नै थुङे फुरुल फाकिम निदा नै भन्छ, होइन? नेपालीमा गर्दाखेरि बत्तीमा बत्तीलाई बाल्छ भन्ने पनि भइहाल्यो नि, बुझ्नुभयो नि? कोरियनमा हेर्नु न, आने थुरगासय भन्छ नि, भित्रमा भित्र जानुहोस्। नेपालीमा के भन्ने हो त? भित्र जानुहोस् हो नि, होइन? हो, आन भनेको त्यो आन भनेको भित्रको कुरालाई आन भन्छ, थुरगादा भनेको भित्र जानुलाई भन्छ नि, हो के र? त्यो कोरियन चाहिँ एकदम स्ट्रेट छ के, कहाँ जाने भन्दा त यो भित्र, के गर्ने भन्दा त भित्र जाने, त्यही भएर आने थुरगासय हो, यस्तो दुइटै अर्थ आउँछ के, बुझ्नुभयो नि? यहाँ पनि त्यो थुङ भनेको बत्ती हो, त्यो बत्तीलाई बाल्नुलाई चाहिँ फुरुल फाक्दा भन्छ नि, हो। त्यसकारण थुङ्गे फुरुल फाकिम निदा। ल, बुद्ध जयन्तीको बारेमा भयो नि, होइन? ल, अब आयो क्रिसमस। अस्ति भर्खर सिद्ध्यायो नि क्रिसमस। ल, अब हेर, क्रिसमस गऱ्यो भने क्रिसमसको बारेमा हेर। क्रिसमस हुन्, क्रिसमस चाहिँ कसले मान्छ विशेष गरी भन्दा त खिदोक्यो र छन्जुक्यो क्रिस्चियनहरूले मान्ने हो नि त, हो कि होइन? अब हेर, छन्जुक्यो वा खिदोक्यो ए, छन्जुक्यो र खिदोक्योको खाजाङ खुन हिंसा, एकदमै ठुलो हिंसा चाडपर्व, होइन? ठुलो चाडपर्व जुङ्गे मध्येको हाना भनेको एउटै एकदमै ठुलो चाडपर्व मध्येको एउटा येसु निमी थियनासिन गसुल, येसु ख्रिस्ट चाहिँ जन्मिनु भएको कुरालाई, येसु ख्रिस्ट जन्मिनु भएको कुरालाई चाहिँ अब येसुलाई भगवान भन्दैन, किनभने येसु मान्छे नै हो के, होइन? हुन बुद्ध पनि मान्छे नै हो, तर बुद्धलाई चाहिँ बुद्ध भगवानको रूपमा मान्छ भने येसुलाई चाहिँ भगवान होइन, येसु ख्रिस्ट नै भनेर भन्छ, नामै तोक्छ। त्यसकारण अब यहाँनिर हामीले भन्दाखेरि एकदम ठुलो हिंसाको रूपमा चाहिँ हानारो येसु निमी भनेको येसु ख्रिस्ट नै भनेर भन्ने हो, येसु भगवान होइन, येसु ख्रिस्टलाई नै, येसु ख्रिस्ट चाहिँ थियनासिन गसुल जन्मनु भएको कुरालाई चाहिँ खिन्या मानुन भनेको सम्झना गर्ने नारिम निदा दिन हो, होइन त? हो, कहिले हो रे त्यो? डिसेम्बर 25, होइन त? डिसेम्बर 25। ल, अब हेर, खुरना तर खास गरी छन्जुक्यो र खिदोक्योले मान्ने हो, तर 현재 भनेको आजभोलिमा चाहिँ छोङ्ग्योगा अम्नुन सारामदुल्दो, छोङ्ग्यो अम्नुन भनेको के त? धर्म नभएको मान्छे भनेको मतलब धर्म नमान्ने मान्छे, धर्म नमान्ने मान्छे, धर्म नमान्ने मान्छेले पनि हैन, छोङ्ग्योगा अम्नुन सारामदुल्दो, धर्म नमान्ने मान्छे पनि, नभएको मान्छे भनेको धर्मलाई नमान्ने मान्छे अथवा अन्य धर्म मान्ने मान्छेले पनि क्रिसमस रुल, क्रिसमसलाई चाहिँ छुक्जे छरम भनेको, छुक्जे भनेको चाडपर्व के उत्सव, उत्सव जस्तै छुल्किम निदा रमाइलो गर्छ। क्रिस्चियन छन्जुक्यो र खिदोक्योले त गर्ने भइ नै हाल्यो, तर छोङ्ग्यो अब्नुन सारामदुलले पनि मान्छे अन्य धर्म मान्ने अथवा धर्म नभएको मान्छेलाई पनि, मान्छेहरूले पनि आजभोलि चाहिँ के गर्छ अरे, क्रिसमसलाई चाहिँ उत्सव जस्तै मनाउँछ अरे के। सिबिओरी थेम्यन 12को महिना भयो भने, भनेको मतलब डिसेम्बर त हुने होइन, डिसेम्बर सुरु हुने भयो भने चाहिँ सारामदुरुन मान्छेहरू चाहिँ क्रिसमस ट्री मान्दुलको क्रिसमस ट्रीलाई चाहिँ बनाएर, उयो क्रिसमस ट्री पढाउन नि कति सजिलो होइन, 12को महिना डिसेम्बर सुरु हुने बित्तिकै यस्तो ट्रीहरू चाहिँ बनाउन सुरु गर्छ। क्रिसमस ट्रीहरू चाहिँ बनाउनलाई मान्दुल क्रिसमस ट्री रुल मान्दुलको बनाउँछ र खादुरुल भनेको कार्डहरू चाहिँ छुगो भास्निदा भनेको दिने लिने गर्छ। त्यो हाम्रो पहिला पहिला ग्रेटिङ्स कार्ड भन्छ नि होइन, त्यो ग्रेटिङ्सहरू चाहिँ शुभकामना चाहिँ आदान प्रदान गर्ने, दिने लिने गर्छ। खुरीको अनि आइदुरेगेनुन बच्चाहरूलाई चाहिँ क्रिसमस सन्मुरुल क्रिसमसको उपहार चाहिँ छुकिदो हाम्निदा दिने पनि गर्छ भनेको छ। क्रिसमस पनि सक्यो। ल अब पालो आयो फुवालचल। ल फुवालचल भनेको चाहिँ इस्टर। विशेष गरी क्रिसमस चाहिँ जन्मेको कुरालाई सम्झना गर्ने हो, जन्मलाई मान्ने हो। किनभने येशू ख्रीष्ट जन्मेको कुरालाई सम्झना गरेर मान्ने दिन चाहिँ कुन हो? क्रिसमस हो। तर येशू ख्रीष्ट मरेको कुरा, मारेको कुरा सुनेको छ है, क्रुसमा टाँगेको कुरा त सुनेको छ नि त, हामीले धेरै पढेको छ नि त। त्यो मारेर गाडेको, चिहानमा गाडेको कुरालाई पनि धेरै सुनेको छ। गाडेपछि त्यो 3 दिनमा चाहिँ बौरी उठेको कुरा हुन्छ, बौरी उठ्नु भएको भन्ने कुरा बाइबलले स्पष्ट लेखेको छ। त्यही भएर त्यो बौरी उठेको कुरालाई चाहिँ फुवालचल भनेर भन्छ कि। अब क्रुसमा टाँगेर मरेर चिहानमा गडेको गडे भए चाहिँ त्यो अर्थै हुँदैन त्यो। येशूले फेरि हामीलाई हाम्रो मुक्तिदाता हो भन्ने कुरा हुँदैन त्यो। तर मरेपछि फेरि आत्माको रूपमा चाहिँ अब शरीरमाबाट चाहिँ हटेर आत्माको रूपमा आएर बस्ने कुरालाई चाहिँ, बौरी उठ्नु भएको कुरालाई चाहिँ के भन्छ अरे? फुवालचल। त्यही भएर विशेष गरी क्रिस्चियनहरूको र छन्जुग्यो र खिदोक्यो क्रिस्चियनहरूलाई चाहिँ क्रिसमसभन्दा इम्पोर्टेन्ट इस्टर हो। इस्टर, क्रिसमसभन्दा इम्पोर्टेन्ट के हो? इस्टर हो। यसलाई भन्छ बौरी उठेको दिन। भनेको बौरी उठेको भनेको के हो भन्दा त मारेर क्रुसमा झुन्ड्याएर मारेर चिहानमा गाडेको थियो, तर त्यहाँ चाहिँ चिहान राखेको ठाउँबाट चाहिँ तेस्रो दिनमा चाहिँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कुरालाई चाहिँ त्यहाँ बाइबलमा स्पष्ट लेखेको छ। त्यो दिनलाई नै के भन्छ अरे? फुवालचल। ल अब हेरौँ, अब हेरौँ, फुवालचरुन, फुवालचल चाहिँ त्यो हो इस्टर चाहिँ, होइन त? येशूनिमी भनेको येशू ख्रीष्ट चाहिँ फुवालासिन गसुल भनेको पुनर्जन्म भएको, पुनर्जीवित भएको कुरालाई भनेको मतलब त्यो बाइबलीय भाषामा हेऱ्यो भने बौरी उठेको कुरालाई, होइन त? पुनर्जन्म भएको कुरा भनेको एकचोटि त मरियमको कोखबाट जन्मियो, होइन? येशू ख्रीष्ट पनि मान्छेकै शरीरबाट मरियमको कोखबाट जन्मियो। तर दोस्रो कुरा यहाँ फुवालासिन गसुल भनेको पुनर्जन्म हुनुभएको कुरा भनेको फेरि अर्को आमाको कोखबाट जन्मेको होइन, त्यो चाहिँ गाडेको ठाउँबाट चिहानबाट चाहिँ उठेको कुरा, पुनर्जन्म भनेको पुनर्जीवित त्यो कुरालाई भनेको। त्यसकारण बौरी के अरे पुनः बौरी उठेको कुरालाई चाहिँ खिन्या मानुन सम्झना गर्ने नारिम निदा दिन हो। छन्जुग्यो ना खिदोक्यो सिन्जादुरुन, छन्जुग्यो र खिदोक्यो भनेको दुइटै क्रिस्चियनहरूको हो। अनुयायीहरू चाहिँ इनाल यो दिनमा चाहिँ थालग्यारे भनेको, थालग्याल भनेको अन्डा, थाहा छैन भने लेख्नु है, खेरान भन्छ नि अन्डा। अन्डामा चाहिँ एपुन खुरिमुल खुरियस, सुन्दर चित्र कोरेर, उयो हेर्नु त यो अन्डा हो, यो अन्डाहरूमा चाहिँ चित्रहरू उसिनेको अन्डामा है, उसिनेको अन्डामा चाहिँ चित्रहरू कोरेर चाहिँ सरो भनेको एक आपसमा चाहिँ नानुव भनेको नानुदा भनेको के हो? बाँड्नु, नानुव मक्सिम निदा, बाँडेर चाहिँ खान्छ। इस्टरको दिनमा चाहिँ खास गरी अन्डामा चाहिँ सुन्दर चित्रहरू कोरेर त्यो एकअर्कालाई दिएर खाने गर्छ अरे। अब हेर किन रहेछ थालग्यारुन अन्डा चाहिँ सेरोउन सेङम्यङी, सेरो भनेको नयाँ, सेरोउन भनेको नयाँ, सेङम्यङ भनेको जीवन, नयाँ जीवन चाहिँ थ्यनानुन गसुल, थ्यनादा भनेको जन्मनु होइन, जन्मने गसुल भनेको कुरालाई चाहिँ उइमी आगी तेमुनिए अर्थ दिने भएको कारणले, अर्थ दिने भएको कारणले फुवाल चरे भनेको फुवाल चरमा त्यो इस्टरको दिनमा चाहिँ थालग्यारुल मग्गी सिजा खेद्दाको हाम्निदा अन्डा खान चाहिँ सुरु गर्यो भनेर दागो आधा होइन भन्यो, गर्यो भनेर चाहिँ भनेको रे। त्यो मतलब खाने, यो खानै पर्छ भन्ने चाहिँ होइन, तर त्यो किन खान्छ भनेर भन्दा अन्डा भनेको अन्डालाई अब तापक्रम मिलायो भने त्यसबाट एउटा चल्ला निक्लिन्छ नि, हो कि होइन? चल्ला भनेको अन्डाबाट एउटा जीवित चिज निक्लिन्छ कि निक्लिँदैन? निक्लिने भयो नि त। चल्ला सास भएको कुरा निक्लिन्छ नि, त्यही भएर त्यति मात्र हो। अब गाडेको येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कुरा, पुनर्जन्म जन्मनु भएको कुरालाई सम्झना गर्नको लागि चाहिँ अन्डाले पनि एउटा जीवन दिन्छ नि, हो कि होइन? त्यो भएर मात्र त्यो खानालाई यो गर्यो भनेर चाहिँ भनेको, खानै पर्छ भनेको होइन कि सम्झना गर्नको लागि मात्र त्यो खान्छ भनेर भनेको छ। बुझ्नुभयो नि है? ल, रामादान भनेको रमजान, रमजान थाहा छ नि है? रमजान के हो? मुस्लिमहरूको चाड, एक महिनासम्म मनाउँछ भन्छ नि, अझ सुनेको छ नि होइन? त्यसमा त अझ के भनेर पनि भनेको छ, सुनेको छ। रमजानको बारेमा के थाहा छ? हो, सूर्य उदाउने बेलादेखि अस्ताउने बेलासम्म पानी शुद्ध पनि खाँदैन भनेर सुनेको छ नि, हो कि र? सुनेको कुराहरू प्राय हो, त्यही कुराहरू पढ्ने हो। ल एकचोटि हेरौँ, रामादान रामादानुन भनेको रमजान चाहिँ आराबरो भनेको अरबतिर भन्दा नि अरबी भाषामा अ छ नि यहाँ, अरबी भाषामा आराबरो भनेको अरबी भाषामा थौन्दारी रानुन गर्मीको मौसम, गर्मीको मौसम रानुन भन्ने तुसुरो अर्थमा, तुत भनेको अर्थ हो नि त हैन, गर्मीको मौसम भन्ने अर्थमा, गर्मीको मौसम भन्ने अर्थमा चाहिँ इस्लाम एसनुन इस्लाम धर्ममा चाहिँ खुबन्चे भनेको 9 पटकको, चे भनेको छच्चे थुच्चे छच्चे चु थुल्चे चु, चे भनेको गन्ने बेलाको मात्र कुरा हो नि हैन। खुबन्चे भनेको 9 पटकको, वन भनेको नम्बर, 9 पटकको, वन भनेको नम्बर गर्ने बेलामा नि भन्छ, पटक पनि हो नि हैन। ल अब हेर हो, आओ बन्चे भनौँ न 9 पटकको थारिन महिनालाई खुवरुल मारामनिदा 9को महिना भनेर भन्छ अरे, सेप्टेम्बर भनेर भन्छ अरे। 9 पटकको महिनालाई अथवा थाल भनेको चन्द्रमा पनि हुन्छ, दुई किसिमले व्याख्या गरेको छ किताबतिर। अब थाल भनेको चन्द्रमा, 9 पटक आउने उदाउने चन्द्रमालाई चाहिँ 9को महिना भनेर भन्छ भनेको छ, त्यसरी गरे नि हुन्छ, नत्र खुबन्चे थारिन खुवरुल मारामनिदा 9 पटकको महिनालाई चाहिँ सेप्टेम्बर 9को महिना भनेर भनिन्छ भनेर बुझे पनि हुन्छ। ल हेरौँ, इस्लाम के सनुन इस्लाम धर्ममा चाहिँ खुवरुल भनेको 9को महिनालाई, त्यही भएर त्यो 9को महिनालाई चाहिँ खोरानी नेरजिन भनेको खुरान चाहिँ झरेको, कुरान भनेको पनि एउटा बाइबल जस्तो धर्मग्रन्थ त हो नि हैन, हिन्दूको गीता भने जस्तो हैन, बुद्धको त्रिपिटक भने जस्तो बौद्ध धर्मको, अब इस्लाम धर्मको पनि यो कुरान चाहिँ नेरजिन भनेको झरेको, यो संसारमा चाहिँ आएको पवित्र धर्मग्रन्थ चाहिँ झरेको, सिनसङ्गान थाल्लो भनेको पवित्र महिनाको रूपमा त्यो 9को महिनामा चाहिँ सेप्टेम्बरमा चाहिँ त्यो कुरान चाहिँ हाम्रो यहाँ चाहिँ आएको हो भनेर विश्वास गरेर त्यो 9को महिनालाई चाहिँ पवित्र महिनाको रूपमा चाहिँ यगी नुन्दे विचार गर्छ। यगिदा भनेको विचार गर्नु, बाट यगी नुन्दे भनेको विचार गर्छ रे। यगिदा भनेको के रे विचार गर्नु, बाट यगी नुन्दे विचार गर्छ, गरेकोले गर्ने भएकोले हैन त। नुन्दे उन्नी उन्दे भनेको एकोले पनि पढाएको छ नि हैन, विचार गर्ने भएकोले पवित्र महिनाको रूपमा विचार गर्ने भएकोले हान्दाल तोङान एक महिनासम्म चाहिँ हेगा त इन्नु नाथ सिगाने, हे भनेको सूर्य, हेगा तुदा भनेको सूर्य उदाउनु, तुदा भनेको उदाउनु, हेगा त तुदाबाट त भयो नि त हैन। हेगा त इन्नु नाथ सिगाने भनेको सूर्य उदाउने दिउँसोको समयमा उदाउने दिउँसोको समय हेगा त इन्नु नाथ सिगाने नुन दिउँसोको समयमा चाहिँ उम्सिक्वा मुरुल खानेकुरा र पानी मग्जी मोताम्निदा खान सक्दैन। अब खान सक्दैन भनेको खान मिल्दैन भनेर भन्दै छ, त्यही भएर खाँदैन नि, हो कि न, खान सक्दैन। खुरीको अनि यी खिगाने नुन समय भन्दा नि अवधि, सिगान भनेको समय, 1 बजे 2 बजे घन्टाको 24 घन्टाको पिरियडको समय भयो नि, खिगान भनेको अवधि भनेको दिनको भयो हैन त। यो अवधिमा भनेको एक महिनाको अवधिमा भनेको के बुझ्नुभयो नि, एक महिनाको अवधिसम्म चाहिँ खोरानुल खुरानलाई चाहिँ इल्को पढ्छ र थुक्प्यल येबेरु हानुन विशेष, थुक्प्यल येबे भनेको आराधना हैन त, विशेष आराधना गर्छ रे हो नि उनीहरू। दिनको 5 चोटि त नमाजै के के पढ्ने के के भन्छ नि हैन, नमाज गर्ने के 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 भन्छ, त्यतिखेर चाहिँ विशेष आराधना के त्यो एक महिनासम्म चाहिँ विशेष आराधना चाहिँ हानुन गर्ने दुङ आदि छल्जेरुले आम्निदा, छल्जे भनेको चाहिँ छल्जेरुले आम्निदा विशेष आराधना गर्ने त्यो बेलामा चाहिँ छल्जेरुले आम्निदा भनेको नराम्रो कामहरूबाट चाहिँ अलग बस्नुपर्छ। जस्तै हिन्दू धर्ममा व्रत बस्ने भन्छ नि हैन, व्रत बस्दाखेरि जुठो कुराहरू नराम्रो कुराहरूबाट टाढा बस्ने हो कि हैन, उनीहरूको त्यो एक महिनासम्ममा चाहिँ ए विशेष आराधना गर्छ आदि गर्ने आदि र छल्जेरुले आम्निदा भनेको त्यो नराम्रो कुराहरू चाहिँ गर्नु हुँदैन भनेको कुरा। छल्जे भनेको बन्देज चाहिँ गर्नुपर्छ, केही कुराको नराम्रो कुराहरू चाहिँ बाट चाहिँ जोगी के अरे गर्नु हुँदैन भनेको छल्जे भनेकै बन्देज हो कि हैन, बन्देज चाहिँ गर्नुपर्छ भनेको कुरा चाहिँ नराम्रो कुराहरूबाट चाहिँ अलग हुनु पर्छ भनेको कुरा बुझ्नुहुन्छ है। ल नास्मिदा सक्यो, घर गएर राम्रोसँग तयारी गर्नुहोला है त।
네, हुन्छ। 오늘 여기까지 수고하셨습니다.